जस आज घुम्न गएको होइन, नयाँ अनुभव।
यो कि
आज है।
जता घुमाइ फेराइ त्यही नामा। हुन्छ युरिका।
झनै राम्रो देखिन्छ किनकि जापानको ठाउँ पनि यस्तो रहेछ।
फाइनली जापानमा अब यस्तो यस्तो ठाउँमा चाहिँ यस्तो मोडमा घुमेर
यस्तो बाँसहरू होइन।
ओ my God, बाटो चाहिँ कडा।
टक्क यति मोडमा घुम्यो भने गाडी यहाँसम्म पुग्छ ल। यस्तो बाटो रमाइलो भइरह।
राम्रो छ ब्यागहरू।
अँ।
लिगेसी चाहिँ अलिक ठुलै राइफल होइन, सानो सानो त अब
नेपाल गएर सकिन्छ होला त यत्तिको ड्राइभिङ गर्नु?
ब्ल्याक के फेरि
आमामा।
यो त मुरी
गाह्रो छ नि है।
ब्ल्याक चाहिँ जेमा पनि चल्छ कि
मुरी हो तपाईँको।
अँ।
ब्ल्याक राइफल चाहिँ त्यसै राम्रो छ कि।
दाइलाई फेरि बराबर
जापानले यस्तो पहाडमा जानलाई पनि बाटो चाहिँ यस्तो
अनि
मलाई त्यस्तो सुरुमा
बनाएको छ है।
यस्तो भित्र पनि पहाड पहाडमा पनि यस्तो छैन, यहाँको लागि चाहिँ मान्नै पर्छ कि यत्तिको।
थाहा पाइसकेको दाइको गेटअप अरू दाइको गेटअप र दाइको गेटअप खतरा।
म त फेरि सिम्पल हो म त।
बिस्तारै बानी पर्छ भाउजू सबै कुरा त कहाँ।
हेर्नु बाटो ठाउँ हेर्नु न, क्या ब्युटिफुल कि, कति राम्रो के यार।
हामी पनि नेपाल हुँदा सिम्पलै थिएँ, अहिले यहाँ आएर अब त्यही।
जङ्गलको बिचमा यत्तिको बाटो भनेको त यार मान्नै पर्छ यति चाहिँ।
अहिले चाहिँ तपाईँको छ नि जोइ साहब नेपालमा,
हजुर।
नेपालको एभरेस्ट जापानमा हुन्थ्यो भने केही गर्थ्यो।
अँ हो नि, हेर्न त्यो सानो यत्रो फुजीलाई त कस्तो गरेको यिनीहरूले
पैसा
फुजीलाई त उहीँ
है।
म पैसा
फुजीमै पुगिने बनाएको छ।
हो नि,
आइरहन्छ।
कपाल नलुस्देऊ न। यति
ए यस्तो
त्यसो
ए
यो हाम्रो चाहिँ छोटो मिठो यात्रा हुने भयो कि।
छोटो मिठो यात्रा, त्यो मिठो फेरि छोटो मिठो, धेरै लङ भयो भने पनि अलि त्यो मजा माझै हुन्छ, नमिठो हुन्छ।
मिठो, एकदम छोटो मिठो। हो नि, छोटो मिठो यात्रा हुने भयो हाम्रो चाहिँ यो। जस रमाइलो भयो। समय पनि हामीसँग फेरि त्यस्तै रह्यो कि, एकदम टाइट टाइट के।
एकदम
समय छैन नि त अहिले, न हजुरहरूसँग न हामीसँग के। त्यही भएर यो अहिले समय नभएको एकदम छिटो मिठो यात्रा रह्यो।
हजुर।
कुरा गरिदिएँ। मान्छे कम त छ नि यहाँ आज, टुरिस्ट ल्याएर आएको छ, चाइनिजहरू होला सायद।
मलाई फेरि गाडी लाग्छ, त्यही भएर अलिक धेरै टाढासम्म गाडीमा जानु कस्तो गाह्रो हुन्छ।
हो र?
अँ,
ए, अनि गाडी लाग्ने मान्छेले गाडी किन्छु भन्ने।
आफूले चलाएपछि हुन्न अरे।
ए हो।
मलाई चाहिँ मलाई पढाउने सेन्सेले नि आफूले चलाउँदा मलाई पनि पहिला त्यस्तै हुन्थ्यो, आफूले चलाउन आउँदैन भन्छ।
अगाडि आएर ठिक छ, अर्कै ठाउँ छ है।
यो सकेपछि गाडीमा राख्नु ए यो फाल्ने
ल्याउनु। यो कहाँ राख्ने कान्छा?
हामी चाहिँ जाने कता अब?
त्यहीँभित्र राख्नु
अहिले चाहिँ रमाइलो छ।
भयो।
मेन ठाउँ कहाँ त्यहाँनिर
को भनेर हेरिन् मलाई।
पर कस्तो राम्रो छ है।
अँ,
कस्तो राम्रो फुल्या रहेछ है।
यो के हाम्रो मामाहरूमा यो सानो सानो मामाहरू
कस्तो राम्रो क्या।
त्यो अघि मलाई कस्तो गाडी खोल्न आवाज ढोकासँग त याद
अनि देख्नुपर्छ त नि, टाउको आउँदैन हो।
त्यो टाउको गाडी
फोटोहरू खिच्नु त दिन्छ होला नि है।
ए मिल्छ, त्यो पनि त्यस्तो।
म त पहिला
मलाई त हुन्थ्यो पहिले।
Wow nice. सुगे त्यो झर्ला नि फेरि।
देखिन्छ।
So nice, beautiful place.
कत्रो बवाल हेर्न माछा।
वाउ।
हेर्न यहाँनिर कचुवा हेर उ त्यता।
माछाहरू चाहिँ सही सही छ ल।
कछुवाहरू, ऊ कछुवा ऊ त्यहाँ।
見て、カメいっぱいここ。カメ。
त्यो कछुवाहरू।
カメ。あ、カメちゃん、あっちもおる。カメ、カメ、カメ、カメ、カメ、カメ、カメ、カメ、カメ。見て、めっちゃ。おめが、パパおめが。パパおめが、パパおめが。
कस्तो लाग्यो त?
गयो बाबा छोरी। कस्तो लाग्यो तपाईँले क्यामेरा झुन्डारिनु भयो, हामी हिँड्यो, कस्तो लाग्ने र?
बाबा छोरीको खुब कराइरहेको छ।
ल गफ चलिरहेको थियो त। बवाल रहेछ है ठाउँ चाहिँ।
राम्रो।
ठाउँ चाहिँ बवाल।
दुईचोटि आएँ क्या।
माछा चाहिँ बवाल थियो तर यार।
यस्तो समुद्र, यस्तो टापुमा पनि यस्तो तलाउ कस्तो बनाएको है जापानले।
तर त्यो अहिले भिडियोमा हेर्नुपर्छ, त्यो माछाको चाहिँ बवाल आउँछ कि।
तपाईँको हेर्नु न कस्तो खतरा कि यो यस्तोमा
अनि हो नि यस्तरी है। अब नेपालमा यतिको भए भए पैसा सिस्टम हुन्थ्यो
हुन्थ्यो नि, पैसा तिरेर हेर्न जानु पर्थ्यो।
पैसा तिरेर हेर्न जानु पर्थ्यो कि।
यहाँ चाहिँ अब फ्रीमा, यत्तिकै पार्कमा फ्रीमा 10-15 रुपियाँ लिइहाल्थ्यो नेपालमा।
यहाँ चाहिँ फ्रीमा यत्तिकै है तपाईँको लिन्थ्यो। यहाँ एउटा वडाले पनि 4-5वटा पार्क नजिक नजिकै राखिदिने कि, यो चाहिँ फाइदा कि। नेपालतिर त्यस्तो हुँदैन नि त्यो कुराहरू चाहिँ।
यो चाहिँ सही लाग्यो।
यो नि मलाई त राम्रो लाग्यो ठाउँ चाहिँ होइन, सर्लक्कको बवाल बवाल ठाउँ छ नि है।
हेर्नुहोस् त कस्तो टक्क मिलेको। यो पहाडमा यतिको हुनु भनेको धेरै डेभलप गरेको जापानले।
हो नि अन्त
कस्तो आज शीतल भएको कि है।
आज वातावरण चाहिँ एकदम राम्रो।
यो चाहिँ सल्लाहको रुख, सल्लाहको धुबी हो, धुबी है।
सल्लाह त्यही त नि, यहाँ पनि सल्लाह धुपी हो, सल्लाह नि होइन, धुपी हो।
टक्क रमाइलो भइरहेको छ।
एकदम बवाल। हामी चाहिँ लेडिज ग्रुप त पछाडि नै पो बसेको थियो यार।
Finally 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 ए फाइनली।
ल म तपाईँ टिकटकहरू कति बनाउनुहुन्छ तपाईँले?
ए म त last. Hi hi hello what's up what's up. हामी फाइनली आयो छ यहाँ घुम्न, मजा आइरहेको छ है। छोरीलाई कस्तो लागेको छ? हाम्रो छोरीलाई? यस, वाउ नाइस देखिन्छ।
내가 바지를 입었다가 벗었다는 거 아니야?
잘 싸고.
Wow, so beautiful place.
Oh my God, समुद्र चाहिँ खतरा देखेको है। Wow,
Finally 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 हामी चाहिँ यस्तो हेर्नुहोस् त,
ओ my God, बवाल
मौसम पनि कस्तो मिलेको। तपाईँको भ्यू हेर्नुहोस् त टक्क, यो म बस्ने एरियाको टक्क यो सबै कि मैले भनिनँ तपाईँको यो समुद्र छ नि जैँ सर, त्यो बौलायो भने के हुन्छ त काठमाडौँ जस्तै यो सबै बग्दैन।
बवाल छ यार। हजुर, यहाँ यिनीहरू त केही पनि रहँदैन त,
अनि त्यो जङ्गल छ त्यहाँनिर,
केही पनि रहँदैन यार, सब लग्गै जान्छ पुरै।
रेल गइरहेको छ यस्तो सानो रेल, कस्तो भ्यू टक्क।
ए अँ, त्यो गाउँघर होला है, सेल चाहिँ रेल चाहिँ सानो सानो।
रेल चाहिँ सानो छ तपाईँको।
मलाई यहाँ यो चाहिँ ठाउँ बवाल लाग्यो यार। उमी त यस्तो पो हुन्छ त। फुकुओकाको उमी पनि बरु त्योभन्दा त मलाई यो पो राम्रो लाग्यो त।
यहाँबाट यो भ्यू के भ्यू फुकुओकाको भ्यूमा चाहिँ म टावर चढिनँ सायद, टावरबाट कस्तो देखिन्थ्यो होइन।
भ्यू चाहिँ टप्प देखिने, टावरबाट राम्रो देखिन्छ फुकुओकाको।
तर यहाँको भ्यू चाहिँ मलाई यो चाहिँ लास्ट मन पऱ्यो ल। यहाँबाट फोटो खिच्न चाहिँ सही हुन्छ ल।
उनीहरू आयो एकछिनमा हेऱ्यो भने
आएन
फाइनल्ली भेट भयो हाम्रो।
होइन होइन, अहिले भइहाल्छ, केही पस्दैन।
वाउ, है
भनेको जस्तै भएन।
त्यो दुनियाँ कस्तो मजाले देखिरहेको सेतोको ढुङ्गा।
के त्यहाँनिर है
फाइनल्ली रमाइलो भइरहेको
नानीहरू पारेको छ यार। आएन नि त हाम्रो लेडिज ग्रुपहरू यार।
उनीहरूको त फेरि छ हेर्नुहोस्।
मलाई यो लेडिज ग्रुपसँग हिँड्यो भने यही के अब ए खिच्दै भने खिच्दै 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 फोटो खिच्दा खिच्दै गर्नुपर्छ।